A1 टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। 2078 सालको नयाँ शैक्षिक सत्र आजदेखि सुरु। नेपालका धेरै नदी तथा खोलामा बाढीको मात्रा बढ्न थाल्यो। तटीय क्षेत्रमा सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाद्वारा आग्रह। सातवटै प्रदेशद्वारा आज आफ्नो प्रदेशको बजेट प्रस्तुत गर्दै। नेपाली काङ्ग्रेस पार्टीद्वारा थप 33 जिल्लाका 65 ठाउँको क्रियाशील सदस्यता नामावली सार्वजनिक। पूर्व प्रधानमन्त्री झलनाथ खनाल अस्पताल भर्ना, अक्सिजनको सपोर्टमा उपचार हुँदै। यस वर्ष नेपालको रेमिट्यान्समा 19%ले वृद्धि। गएको 10 महिनाको तथ्याङ्क अनुसार 809 अर्ब रकम नेपाल भित्रिएको नेपाल राष्ट्र बैङ्कद्वारा जानकारी। र अबको 3 दिन देशैभर पानी पर्ने अनुमान। 77वटा जिल्लाका जिल्ला विपद व्यवस्थापन समितिलाई पूर्व तयारीमा जुट्न सरकारको निर्देशन। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा नयाँ शैक्षिक सत्र आजदेखि सुरु भएको सम्बन्धी प्रसङ्ग। नयाँ शैक्षिक सत्र आजदेखि सुरु हुँदैछ। कोरोना भाइरसको जोखिमका कारण गएको वर्ष जस्तै यसपालि पनि ढिलो गरी नयाँ शैक्षिक सत्र सुरु हुन लागेको हो। कक्षा 10 सम्म अध्ययन गर्ने देशभरका विद्यार्थीहरूको नयाँ शैक्षिक सत्र सुरु हुन लागेको हो। कोरोना सङ्क्रमणका कारण भौतिक उपस्थितिमा पठन पाठन हुन नसके पनि वैकल्पिक माध्यम मार्फत पठन पाठनलाई अगाडि बढाउन लागि हो। आजदेखि विद्यार्थीको नयाँ कक्षा प्रवेश, भर्ना तथा वैकल्पिक माध्यमबाट सिकाइलाई अगाडि बढाउने शिक्षा मन्त्रालयले यसअघि नै भनिसकेको छ। अब बाढी पूर्वानुमान महाशाखाको आग्रह सम्बन्धी प्रसङ्ग। हिजोदेखिको लगातारको वर्षाले देशका विभिन्न नदी र खोलामा बाढी आएको छ। लगातारको वर्षाले केही नदीहरूमा पानीको बहाव उल्लेखनीय बढेको छ। नारायणी नदीमा पानीको बहाव बढ्दा कास्कीको लुम्ले र चितवनको चर्खरियामा जोखिम बढेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै गण्डकी नदीमा पानीको बहाव बढ्दा म्याग्दीको घोरेपानी तथा नवलपरासीको अरुणा नदी र आसपासका क्षेत्रमा जोखिम बढेको छ। यो हप्ता मनसुन सक्रिय रहने भएकाले पर्सि बिहिबारसम्म यी नदीहरूका तटीय क्षेत्रहरूमा विशेष सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। अब सातवटै प्रदेशले आज बजेट प्रस्तुत गर्दै सम्बन्धी प्रसङ्ग। सातवटै प्रदेशले आज आगामी आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दैछन्। असार 1 गते बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यताका कारण आज प्रदेश सभामा बजेट प्रस्तुत गर्न लागि हो। प्रदेश 1 र बागमती प्रदेशमा दिउँसो 3 बजे बजेट प्रस्तुत हुँदैछ। प्रदेश 2, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा दिउँसो 4 बजे तथा कर्णाली प्रदेशमा दिउँसो 1 बजे बजेट प्रस्तुत गर्ने तयारी छ। त्यसैगरी गण्डकी प्रदेशको पनि 4 बजे बजेट प्रस्तुत गर्ने तयारी छ। अब काङ्ग्रेसले सदस्यता नामावली सार्वजनिक गरेको सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसको केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले सोमबार थप 33 जिल्लाका 65 ठाउँको क्रियाशील सदस्यता नामावली पार्टीको वेबसाइट मार्फत सार्वजनिक गरेको छ। समितिको यही जेठ 29 गतेको निर्णय अनुसार आवश्यक प्रक्रिया पूरा गरेका क्रियाशील सदस्यका लागि प्रस्ताव गरिएका थप नामावली सार्वजनिक गरिएको समिति सचिव केशव रिजालले जानकारी दिनुभयो। काङ्ग्रेसले यसअघि 101 ठाउँमा क्रियाशील सदस्यता विवरण सार्वजनिक गरिसकेको छ। अब पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई अस्पतालको आकस्मिक कक्षमा भर्ना गरिएको सम्बन्धी प्रसङ्ग।
थापाथलीमा रहेको नर्विक अस्पतालमा उपचाररत पूर्व प्रधानमन्त्री झलनाथ खनालको वार्डमा राखेर अक्सिजनको सपोर्टमा उपचार भइरहेको छ। गएको 9 दिनदेखिको ज्वरो कम नभएपछि उहाँलाई हिजो थापाथलीमा रहेको नर्विक अस्पतालको आकस्मिक कक्षमा भर्ना गरिएको थियो। अस्पतालका कार्यकारी निर्देशक राजेन्द्र बहादुर सिंहका अनुसार ज्वरो कम नभएसँगै स्वास्थ्यमा थकान महसुस हुने र श्वास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएपछि खनाललाई अस्पताल भर्ना गरिएको हो। अब 19%ले रेमिट्यान्स बढेको सम्बन्धी प्रसङ्ग। कोरोना महामारीका बीच विदेशबाट आउने रेमिट्यान्समा राम्रो सुधार देखिएको छ। चालु आर्थिक वर्षको 10 महिना अर्थात् वैशाख मसान्तसम्म 8 खर्ब 9 अर्ब 89 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। यो गत आर्थिक वर्षको वैशाखको तुलनामा 19.2%ले वृद्धि भएको हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 6.3%ले घटेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 16.1%ले वृद्धि भई 6 अर्ब 87 करोड रुपैयाँ पुगेको छ। र खबरको अन्त्यमा मौसम सम्बन्धी प्रसङ्ग। आज बागमती सहित 5 प्रदेशका केही ठाउँमा ठूलो वर्षा हुने सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश र प्रदेश नम्बर 2 का केही ठाउँमा ठूलो वर्षा हुने मौसमविदले बताएका छन्। देशभर नै बादल लागेकाले अबको 3 दिन देशका सबै ठाउँमा पानी पर्ने मौसमविदहरूको भनाइ छ। शुक्रबारदेखि भने मौसम बिस्तारै खुल्दै जानेछ। लगातार वर्षाले बाढी पहिरोको जोखिम उच्च हुने भएकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। 2078 सालको नयाँ शैक्षिक सत्र आजदेखि सुरु। नेपालका धेरै नदी तथा खोलामा बाढीको मात्रा बढ्न थाल्यो। तटीय क्षेत्रमा सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाद्वारा आग्रह। सातवटै प्रदेशद्वारा आज आफ्नो प्रदेशको बजेट प्रस्तुत गर्दै। नेपाली काङ्ग्रेस पार्टीद्वारा थप 33 जिल्लाका 65 ठाउँको क्रियाशील सदस्यता नामावली सार्वजनिक। पूर्व प्रधानमन्त्री झलनाथ खनाल अस्पताल भर्ना, अक्सिजनको सपोर्टमा उपचार हुँदै। यस वर्ष नेपालको रेमिट्यान्समा 19%ले वृद्धि। गएको 10 महिनाको तथ्याङ्क अनुसार 809 अर्ब रकम नेपाल भित्रिएको नेपाल राष्ट्र बैङ्कद्वारा जानकारी। र अबको 3 दिन देशैभर पानी पर्ने अनुमान। 77वटा जिल्लाका जिल्ला विपद व्यवस्थापन समितिलाई पूर्व तयारीमा जुट्न सरकारको निर्देशन। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।